जब आत्मसम्मानमाथि प्रहार हुन्छ तब एउटा योद्धाको सबैभन्दा शक्तिशाली हतियार उसको मौनता र कर्म बन्छ। यो भनाइलाई Nepali mixed martial arts MMA fighter Rabindra ढाँटले भारतको प्रतिष्ठित म्याट्रिक्स फाइट नाइट MFN को रिङभित्र जीवन्त बनाइदिएका छन्। उनले नेपालकै लागि पहिलो पटक केवल वान्टम वेट उपाधि मात्रै जितेका छैनन्, एक घमण्डी प्रतिस्पर्धीको अपमानजनक चुनौतीको जवाफ आफ्नो मुक्काले दिएर 3 करोड नेपालीको शिर गर्वले उँचो पारेका छन्। यो जित केवल एक खेलको नतिजा मात्रै थिएन, यो नेपाली साहस र स्वाभिमानको गर्जन बनेको छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झण्डा बहादुरीका साथ फहर्याएको छ। खेल अघिको वातावरण तनावपूर्ण र अपमानले भरिएको थियो। तत्कालीन च्याम्पियन इन्डियन राइनो उपनामले चिनिने भारतीय फाइटर चुङे रेङ कोरेनले अहंकारको सबै सीमा आएका थिए। एक अन्तर्वार्तामा उनले रविन्द्रलाई खुलेआम हेप्दै भने, ऊ त बच्चा हो, उसको दिमाग निकालिदिन्छु, मसँग लड्नै नआए राम्रो हुन्छ। कोरेनको यो भनाइ केवल एक सामान्य धम्की थिएन, उनले आफ्नो योजना विस्तारमा सुनाएका थिए। पहिलो राउन्डमा उसको दिमाग मनोबल तोड्नेछु र दोस्रो राउन्डमा उसको शरीरलाई सिध्याउनेछु। उनको आशय स्पष्ट थियो कि पहिलो राउन्डमा मनोवैज्ञानिक दबाब दिएर रविन्द्रको आत्मविश्वास चकनाचुर पार्ने र दोस्रो राउन्डमा शारीरिक रूपमा हावी भएर खेल खतम पार्ने। उनले रविन्द्रलाई ये बच्चा हे भन्दै कमजोर, अनुभवहीन र अपरिपक्व खेलाडीको रूपमा चित्रण गरेर आफ्नो लागि कुनै चुनौती नभएको घमण्ड प्रदर्शन गरेका थिए। तर कोरेनको यो घमण्ड तोड्न रविन्द्रलाई केही सेकेन्ड मात्रै लाग्यो। त्यसको ओठे जवाफ दिनुको साटो रविन्द्र शान्त रहे। उनले शब्दको लडाईँमा समय खेर फालेनन्, बरु आफ्नो सम्पूर्ण ध्यान र ऊर्जा रिङभित्रको प्रदर्शनका लागि साँचेर राखे। जसरी विश्वमा गोर्खालीहरू आफ्नो अदम्य साहस र बहादुरीका लागि चिनिन्छन्, तर युद्धभूमिमा उत्रनु अघि शान्त रहन्छन्। रविन्द्रले त्यही गोर्खाली भावनालाई रिङमा उतारे। भारतको नोएडामा सम्पन्न MFN 17 को मुख्य इभेन्टमा जब खेल सुरु भयो तब परिस्थिति कोरेनले सोचेभन्दा ठिक उल्टो भयो। कोरेनले रविन्द्रका लागि जे जे धम्की दिएका थिए, रविन्द्रले तिनै धम्कीलाई कोरेनमाथि नै वज्रपात गराइदिए। पहिलो राउन्डमा रविन्द्रको मनोबल तोड्ने सपना देखेका कोरेन आफै दबावमा परे। नेपाली टाइगरको नामले चिनिएका रविन्द्रले आफ्नो उत्कृष्ट खेल कौशल र रणनीतिक आक्रमणले कोरेनलाई निरन्तर पछि हट्न बाध्य बनाए। दोस्रो राउन्डमा शरीर सिध्याउने कोरेनको योजना पनि धुलोमा मिल्यो। खेल तेस्रो राउन्डमा पुग्दा रविन्द्र पूर्ण रूपमा हाबी भइसकेका थिए। अन्ततः उनले एक शक्तिशाली प्रहारसँगै कोरेनलाई केही सेकेन्डमै नकआउट गरिदिए। कोरेनको घमण्ड रिङको क्यानभासमा बजारियो र च्याम्पियनसिप बेल्ट रविन्द्र ढाँटको कम्मरमा सजियो। उनले कोरेनको लगातार 5 खेलको अपराजित यात्रामा पूर्ण विराम लगाउँदै आफ्नो व्यावसायिक रेकर्ड 8 जित र 1 हारमा पुर्याए। सुदूरपश्चिमको बझाङ जिल्लाबाट आएका रविन्द्र ढाँटको यो सफलताले नेपाली MMA खेललाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ पहिचान दिएको छ। उनले आफ्नो यो ऐतिहासिक जितलाई प्रशिक्षक तथा मेन्टर दिविज पिया लामाप्रति समर्पण गर्दै आफ्नो विनम्रता र कृतज्ञता प्रकट गरेका छन्। उनले प्रतियोगितामा निमन्त्रणाका लागि बलिउड स्टार ज्याकी श्राफलाई धन्यवाद समेत दिएका छन्। रविन्द्रको यो जितले प्रमाणित गरेको छ कि साँचो शक्ति शारीरिक बल र खोक्रो घमण्डमा होइन, बरु अनुशासन र आत्मविश्वास र निरन्तरको मेहनतमा हुन्छ। उनले हजारौं युवा नेपाली खेलाडीहरूका लागि प्रेरणाको विशाल स्रोत बनेर देखाएका छन् कि सपना ठूलो देख्नुपर्छ र त्यसलाई पूरा गर्न दृढ सङ्कल्पका साथ अघि बढ्नुपर्छ। आज रविन्द्र ढाँटको नाम नेपाली खेलकुदको इतिहासमा सुनौलो अक्षरले लेखिएको छ, जसले हरेक नेपालीलाई गर्वको अनुभूति गराएको छ।